सुदूरपश्चिम रोयल नेपाल प्रिमियर लिगको प्लेअफमा प्रवेश गरेको छ। रोमाञ्चक प्रतिस्पर्धामा पोखरा एभेन्जर्सलाई 5 रनले हराउँदै सुदूरपश्चिमले प्लेअफमा स्थान बनाएको हो। सुदूरपश्चिमको जितमा न्युजिल्यान्डका बलर स्कट कुगेलिन नायक बने। उनले 5 विकेट लिएका छन्। आइतबार भएको खेलमा पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गर्दै सुदूरपश्चिम प्लेअफमा पुगेको हो। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखराले 148 रनमा समेटियो। पोखराका आन्द्रेस गौसले सर्वाधिक 36 रन जोडे। रायमन रिफरले 33 र किरण थुगुन्नाले 32 रन बनाए। बलिङमा स्कट कुगेलिन एक्लै 5 विकेट लिए, हरमित सिंहले 3 र सबै जफरले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनाएको थियो। सुदूरपश्चिमका आरिफ शेखले सर्वाधिक 42 रन जोडे। बलिङमा पोखराका कप्तान कुशल भुर्तेलले सर्वाधिक 2 विकेट लिए। एक खेल अगावै प्लेअफमा पुगेको सुदूरपश्चिमले सोमबार कर्णाली याक्ससँग खेल्नेछ। पोखराले भने 2 खेलमा जित र 5 खेलमा हार बेहोर्दै प्रतियोगिता सकाएको छ।